के तपाईँको साथमा के के हुन्छ भनिदिनुहोस् त?
तपाईँले भोलि देख्नुहुनेछ।
भित्रभित्र चाहिँ त्यो तयारी गरेको रहेछ भन्ने फेरि तपाईँप्रति
त्यसको जिम्मेवारी म लिन्न।
तपाईँसँग कतिजना जाँदै हुनुहुन्छ भनिदिनुहोस् त?
म भन्दैछु नेपालीहरू मरेका छैनन् है, नेपालीहरू जिउँदैछन् भन्ने कुराको सङ्केत पनि हो।
फणि सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
नेपालको सिमानाको विषयमा नेपाल राज्य मौन रह्यो, त्योभन्दा खतरनाक त नेपालभित्रका राजनीतिक दलहरू मौन रहे, अझ त्योभन्दा खतरनाक नेपालका केही मिडियाहरू यस प्रवृत्तिमा रमाइरहेका छन् र त्यस बापत केही पैसा खान्छन् भन्ने आरोप पनि लागेको छ। तपाईँ यी तमाम विषयवस्तुलाई राजनीतिक मुद्दा बनाउँदै इन्डियाद्वारा अतिक्रमित लुटिएको भनौँ या कब्जा गरिएका भूभागहरू फिर्ताका लागि लगातार आन्दोलनरत हुनुहुन्छ। हिजो जागिरका दौरान पनि सङ्घर्षमै हुनुहुन्थ्यो, अहिले रिटायर भएर त झन् यहाँलाई फुक्का भएको अवस्था छ। खुलम खुल्ला यहाँले आफ्नो अभियानहरू सञ्चालन गर्दै आउनु भएको छ। इन्डियाले फेरि पनि नेपालको लिपुलेख कब्जा गर्नका लागि चीनको समर्थन खोज्यो र त्यसमा एक हदसम्म म सफल भएँ भनेर इन्डियन विदेश मन्त्रालयले स्टेटमेन्ट जारी गरेको छ भनेदेखि चिनिया पक्षबाट खण्डन गरिएको छैन, मेरो समर्थन इन्डियालाई छैन भनेर। र सँगसँगै नेपाली पक्षबाट पनि त्यस तहको प्रतिरोध इन्डियामाथि भएको छैन। यसकारण इन्डियन पक्ष अहिले हौसिएको छ, इन्डियन सेना झन हौसिएको छ। करिब 400 वर्ग किलोमिटर कालापानी क्षेत्रको कब्जा गरेर इन्डिया जसरी उत्सव मनाउँदै आएको थियो, आज चीनको समर्थन प्राप्त भएपछि झन उसको उत्सवका गतिविधिहरू चुल्लीमा पुगेका छन् र भोलि अब हाम्रो दार्चुला क्षेत्र सम्पूर्ण कब्जा गर्ने रणनीति अन्तर्गत अगाडि बढ्दैन भन्ने सक्ने अवस्था रहेन भन्ने तपाईँले पटक पटक चिन्ता व्यक्त गर्नुभएको थियो। र तपाईँले भोलि काठमाडौँको कुनै एक विशेष स्थान कब्जा गरेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आफ्नो आन्दोलनको उद्घोष गर्नेछ र हिजो त राष्ट्रवादी मोर्चा एक्लै थियो, आज यो मोर्चासँग ग्रेट नेपाल कम्युनिस्ट पार्टी पनि तपाईँहरूको साथमा छ र भोलिको कार्यक्रम भयानक हुनेवाला छ भन्ने विषयहरू बाहिर आएको छ। यो के हो तपाईँको रणनीति, तपाईँका भोलिका गतिविधिहरू के हुन् र भोलि काठमाडौँको कुन क्षेत्र कसरी कब्जा गर्दै हुनुहुन्छ र त्यो क्षेत्र कब्जा गरिसके पछाडि तपाईँको घोषणा के हुनेवाला छ, त्यो प्रतिरोधका गतिविधि कस्ता प्रकृतिका हुनेवाला छन्, यहाँबाट प्रवेश गरौँ न।
तपाईँले भनेका कुरा अक्षरशः सत्य छन्। नेपाल सरकार, नेपालका राजनीतिक दलहरू, तिनका भ्रातृ सङ्गठनहरू देशको भूभागमा विदेशले कब्जा जमाउँदा यो भूभाग मेरो हो भन्दा टुलु टुलु हेरेर बस्ने र मौन समर्थन व्यक्त गर्ने त्यो प्रवृत्ति खतरनाक रूपमा बढेर गयो। र तपाईँले सोध्नुभयो भोलि के गर्दैछस्, कहाँ गर्दैछस्, भोलि म के गर्दैछु, मैले आज तपाईँको अगाडि घाँटीमा झुन्ड्याएको छु। म सरकारलाई भोलि सोध्दैछु, सरकार लिपुलेख कहिले फिर्ता लिने कि कहिल्यै नलिने, बेचेको हो कि छोडेको हो? भोलि सरकारसँग म नैतिक प्रश्न उठाउँदैछु। आफ्नो देशको भूभागमा अर्को देशले ताण्डव मचाउँदा अनि आफ्नो सीमाभित्र रहेको आफ्नै संसदले दुई तिहाई सर्वसम्मतिले, दुई तिहाई पनि किन भन्ने, सर्वसम्मतिले पास गरेको नक्सा, त्यसभित्र रहेको भूमि चुचे नक्सा जुन छ लिम्पियाधुरासम्मको हाम्रो जमिन हो। अनि लिपु भन्ज्याङ र लिपुलेखमा चाहिँ इन्डियाको चाहिँ एउटा रणनीति के भयो भने त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्ने, त्यहीँबाट चाहिँ मानसरोवर मार्ग चाहिँ तीर्थयात्रीका लागि पनि त्यो बाटो खोल्ने। यो पछिल्लो डिसेम्बर 18मा भएको चाहिँ चीन र इन्डिया बिचको जुन सहमति भनेर इन्डियाको परराष्ट्र मन्त्रालयले जुन स्टेटमेन्ट भनौँ अथवा चाहिँ विज्ञप्ति टाइपको जारी गर्यो, यो चाहिँ संयुक्त विज्ञप्ति त होइन, इन्डियाले आफ्नो तर्फबाट जारी गरेको छ। त्यसमा चाहिँ अब लिपुलेखको नाम नलिकन 2020मा अवरुद्ध भएको कैलाश मार्ग खोल्ने भनेपछि त त्यो कैलाश जाने मार्ग भनेको त त्यही मार्ग हो जुन मार्गबाट 19 किलोमिटर बाटो चाहिँ हाम्रो जमिन हुँदै इन्डियाले बनाएको छ, त्यो पिच पनि गरिसक्यो र त्यो त्यहीँबाट चाहिँ तिब्बतमा भएको बाटो चाहिँ त्यो बाटो जोडिन्छ, त्यहाँबाट चाहिँ इन्डियन तीर्थयात्रीहरू कैलाश मानसरोवर जान्छन्। तर कैलाश मानसरोवर जाने कुरामा हाम्रो चाहिँ विरोध छैन, तर हाम्रो जमिनमा टेकेर हामीलाई राजस्व नबुझाइकन, हामीलाई जानकारी नदिकन इन्डियाले मनपरी गर्यो चीनसँग मिलेर। तर नेपाल सरकारले चाहिँ एक किसिमको चाहिँ स्टेटमेन्ट नै भनौँ, सरकारका प्रवक्ता सञ्चार मन्त्रीले चाहिँ जुन भावना व्यक्त गरे अथवा प्रतिक्रिया व्यक्त गरे, त्यो प्रतिक्रियामा चाहिँ कति हाँस्नु कि कति रुनु यो के हो म भन्न सक्दिनँ।
के थियो त्यो प्रतिक्रियाका साथ?
उनले के भन्यो भने हामीले हेऱ्यौँ उनीहरूले गरेको चाहिँ छलफलको चाहिँ मुद्दाहरू हामीले हेऱ्यौँ, गम्भीरतापूर्वक हेऱ्यौँ, मन्त्री परिषदले चाहिँ हेऱ्यो, तर त्यहाँ चाहिँ त्यो प्राविधिक कुरा रहेछ, त्यहाँ लिपुलेख भन्ने कहीँ पनि उल्लेख नभएको। अब जुन जुन ठाउँबाट बाटो चाहिँ कैलाश मानसरोवर मार्ग बनेको छ त्यो लिपुलेखमा पुगेर सकिन्छ, तिब्बत मार्गसँग जोडिन्छ त्यो।
भने त्यसको नाम लिएन भनेर खाना खाउँ भन्यो भने चाहिँ भात खाउँ भन्ने बुझिँदैन। अथवा अरू किसिमका परिकारहरू भने जस्तै मानसरोवर जाने पहिले रोकिएको मार्ग खोल्ने भनेपछि त कहाँ रोकिएको थियो भन्दा लिपुलेकमा रोकिएको थियो। त्यो अवरोध भएको मार्गलाई खोल्ने भनेपछि कहाँ खुल्यो? त्यो लिपुलेकमा खुल्यो। त्यो त लाटोले पनि बुझ्छ। अनि सरकारको प्रवक्ताले लिपुलेक शब्द उल्लेख गरेको छैन, त्यस कारण हामीलाई मतलब छैन। यो जति गैर जिम्मेवार र मनपरी तन्त्रको पराकाष्ठा अथवा चाहिँ निरीहता, दासता, त्यहाँबाट हाम्रो तिमीहरूले बाटो खोल्दाखेरि तिमीहरूका तीर्थयात्री हाम्रो बाटो भएर जाँदाखेरि चाहिँ त्यो बिन्दु भनेको चाहिँ अन्तर्राष्ट्रिय चीन र नेपालको बिचको चाहिँ सरोकारको विषय हो। त्यहाँबाट चाहिँ इन्डियन तीर्थयात्री जान्छन् भने तिनलाई त्यहाँबाट चाहिँ जान दिने कि नदिने भन्ने अधिकार नेपालसँग सुरक्षित छ। तर यहाँ त नेपालको जमिनै उसको हातमा छ, हाम्रो सार्वभौमसत्ता नै उसको कब्जामा छ त्यो क्षेत्रको। र यसको विरुद्धमा हामी सरकार, नेपाल सरकारले इन्डिया सरकारसँग र चीन सरकारसँग पनि कूटनीतिक नोट पठाउनेछ, प्रतिक्रिया माग्नेछ भन्नुको सट्टामा पानी माथिको ओभानो भए जस्तो गरेर लाजै पचाएर लिपुलेकको उल्लेख छैन, त्यस कारण त्यसले हामीलाई खासै असर गर्दैन। देशको भूभाग कब्जा गरिसक्यो, त्यो भूभागमा बाटो बनाइसक्यो, त्यो भूभागबाट उसले मानसरोवर जाने बाटो खोलिसक्यो, उसका सेनाले परेड खेलिरहेका छन्, अनि हामीलाई सरकारको विषय होइन भनेपछि कुनै दल, कुनै सरकार, कुनै भातृ सङ्गठन जोसँग जनशक्ति छ, जोसँग चाहिँ अरू किसिमको भौतिक क्षमता छ, उनीहरूले चाहिँ यसलाई उग्रतापूर्वक अथवा चाहिँ शालीनतापूर्वकै भनौँ, किन उग्रता भन्नु, विरोध गर्नुपर्नेमा सबै मुन्टो निहुर्याएर निहुरमुन्टी नभएर बसेका छन्।
उसका सेनाले परेड खेलिरहेका छन् त्यो क्षेत्रमा। सर, एउटा म थप विषयमा फेरि आउनेछु,
र म तपाईँलाई चाहिँ जुन मैले यहाँ झुन्ड्याएँ आज घाँटीमा, मेरो भोलिको विषय पनि हो।
तपाईँको यो विषयमा फेरि म आउँछु। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै उसका भातृ सङ्गठनहरू विभिन्न हुन्छन्, त्यो त आम पार्टीमा रहने नै भयो र सँगसँगै उसको लालसेना पनि हुन्छ। तपाईँ सत्तामा नभएको कम्युनिस्ट पार्टीको त्यहाँमाथि त हुन्छ भन्ने अनुमान गरिन्छ। भोलि त्यो घोषित अघोषित रूपमा तपाईँहरूले तयार गरेको दस्ता पनि उत्रिनेछ तपाईँ सँगसँगै कि कुन प्रकृतिको हुन्छ? अनि त्यो स्थान
यो greater Nepal nationalist front, greater Nepal Rashtrawadi मोर्चाको कार्यक्रम हो। त्यसमा उहाँहरूको नैतिक समर्थन रहन्छ।
पुलिसले समाउँछ भनेर कुरा ढाक्दै हुनुहुन्छ?
होइन होइन होइन, हामी चाहिँ जनस्तरबाट, नागरिक तहबाट राज्यको संवेदनशील क्षेत्रमा यो संवेदनशील विषय उठाउँदैछौँ भने त्यहाँ सुरक्षा निकायले आफ्नो नियन्त्रणमा लिन्छ अथवा चाहिँ धरपकड गर्छ भन्ने कुरामा अब शङ्का गरिरहनु परेन। र डराउने त कुरै छैन। डराउने जुन कुरा तपाईँले गर्नुभयो यो त तपाईँले फिर्ता लिनुपर्छ। फणिन्द्र नेपाल प्रहरीसँग डराउँदैन।
सर ग्रेट नेपाल
म अध्यक्ष हुँ, अरू साथीहरू पनि उपस्थित हुन्छन्।
होइन, ग्रेट नेपाल कम्युनिस्ट पार्टीको भूमिका चाहिँ
Greater Nepal nationalist front independent र एउटा संस्था हो होइन, अनि ग्रेट नेपाल कम्युनिस्ट पार्टी फेरि अर्को इन्डिपेन्डेन्ट संस्था हो। यो भोलि जे हुँदैछ त्यो ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्ट अथवा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट हुँदैछ।
अनि
त्यस कारण फलानुले स्थान दिएन भन्ने नै हुँदैन। अब यो हाम्रो यो भोलि कार्यक्रम गरेर सिद्धिने पनि होइन, त्यसलाई निरन्तरता दिएर अगाडि जान सक्छौँ, अवश्य जान्छौँ हामी।
फेरि तपाईँलाई भोलि प्रहरीले गिरफ्तार गर्यो भनेदेखि त फेरि खाजा लिएर जाने त फेरि तपाईँका ग्रेट नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू होला नि त।
होइन, तपाईँले यो विभाजनकारी कुरा गर्दै हुनुहुन्छ। म ग्रेट नेपाल कम्युनिस्ट पार्टीसँग नैतिक रूपमा आबद्ध छु, त्यसमा चाहिँ म ढाँटेर कुरा गर्दिनँ होइन। अनि भोलि जुन पार्टीले चाहिँ ग्रेटर नेपालको मुद्दा उठाउने भनेर आफ्नो नाम नै ग्रेट नेपाल कम्युनिस्ट पार्टी, विशाल नेपाल कम्युनिस्ट पार्टी राखेको छ, अनि उसले चाहिँ ग्रेटर नेपालको व्यक्ति पक्राउ पर्दाखेरि विरोध गर्दैन, खाता लिएर जाँदैन भन्ने कुरा त यो केटाकेटी कुरा हो, यस्तो कुरा नगर्नुहोस्।
त्यसो भए सर, भोलि तपाईँले लिपुलेख प्रकरणमा प्रत्यक्ष जोडिएको त नायकत्व या त्यो कब्जा अभियानको नेतृत्व या त्यो अभियान सञ्चालन गर्ने त इन्डिया भइहाल्यो र त्यो अभियानलाई प्रतिरोध गर्न नसकेका, डराएका, बिकेका या हस्किएका जेसुकै आरोप खेप्नुपर्ने अवस्थामा रहेको नेपाल सरकार र त्यो नेपाल सरकारमा पुगेका विभिन्न मन्त्रालयको नेतृत्व गरेका विभिन्न राजनीतिक दलका नेताहरू, ती राप्रपा, काङ्ग्रेस, एमाले, रासपा सबै भइसके, माओवादी, यी सब मधेसवादी सब भइसके।
हजुर,
उनीहरूको पनि एक कालखण्डमा त्यसप्रतिको चाहिँ एउटा उदासीनता या उनीहरूले प्रतिरोध नगरेको परिणाम यहाँसम्म आएको स्थिति र यसैबाट हौसिँदै गएको इन्डियाले चीनको समर्थन समेत प्राप्त गर्ने प्रयास जो गर्यो त्यसमा पछिल्लो समय चीनले समर्थन पो जनायो कि भन्ने आशंका मात्रै छ। चीनतर्फबाट बोलिएको छैन, इन्डियाले मात्रै चीनको समर्थन छ मेरो यो अभियानमा भनेर स्टेटमेन्ट जारी गरेको विषय जुन छ नि। अब तपाईँ ठ्याक्कै भन्नुपर्दा आजको दिनमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको राष्ट्रियतासँग जोडेर थालनी गरेको यो अभियानको शत्रु चाहिँ को हो सर?
छैन, अभियानको शत्रु त नेपालको राष्ट्रवादी धारा विपरीत जसले बोल्छ, जसले कारवाही गर्छ त्यो शत्रु हो। तर प्रत्यक्ष रूपमा हामीले देखिरहेको चाहिँ त हाम्रो भूभाग जसले कब्जा गर्यो, जसले त्यहाँ सैनिक राखेर मार्च गर्यो, जसले चाहिँ अनाधिकार चेष्टा गरेर चाहिँ हाम्रो जमिनमा सडक बनायो, त्यो त इन्डिया हो। किनभने शत्रु त इन्डिया नै हो, यसमा त कुनै दुविधा नै छैन।
प्रधान शत्रु इन्डिया।
प्रधान शत्रु इन्डिया हो, किनभने उसले हाम्रो जमिन कब्जा गर्यो। उसले भन्ने बेलामा सुगौली सन्धि मान्छु भन्ने, अनि सुगौली सन्धिले निर्दिष्ट गरेको, सुगौली सन्धिले क्लियर कट नेपालको भनेको जमिन चाहिँ त्यहाँ कब्जा जमाएर अनि निरन्तर 62 वर्षदेखि लगातार बसिरहेको छ लास पचाएर। अब चाहिँ शक्ति राष्ट्र भएको छु यो क्षेत्रमा, त्यस कारण म सैनिक कारवाही गरेर पनि त्यसलाई नेपाललाई तह लगाउँछु भनेको हो भने त्यो उसको दिवा सपना हो। किनभने अमेरिकाको नाकैमुनि क्युबा जस्तो देश पनि बाँचेकै छ, गौरवका साथ बाँचेकै छ। अब उत्तर कोरिया जस्तो मुलुक पनि अमेरिका र दक्षिण कोरियाको चाहिँ दपेटाइमा पर्दा पर्दै पनि उसले झन् आफ्नो वर्चस्व स्थापित गरिरहेकै छ, होइन? त्यस कारणले तर हाम्रोमा चाहिँ भइदियो दुर्भाग्य के भने हाम्रो सरकारको नेतृत्व गर्ने मान्छेहरू, सरकारमा पुग्न चाहने राजनीतिक दलहरू, चुनाव जितेर संसदमा पुग्न चाहने राजनीतिक दलहरू, यी सबैको के भयो भने मियाँको दौड मस्जिद तक भन्ने चाहिँ भने जस्तै हामी सरकारमा जान चाहनेहरूको, चुनाव जित्न चाहनेहरूको, संसदमा प्रवेश गर्न चाहनेहरूको चाहिँ दौड कहाँसम्म? दिल्लीसम्म। यो एउटा घातक प्रवृत्तिको विकास चाहिँ नेपालको राजनीतिमा भयो। त्यसले गर्दाखेरि आजको यो मौनता के हो भन्दा दिल्ली हामीसँग रिसाउँछ, त्यसकारण हामी यो विषयमा बोल्नु हुँदैन।
तर फेरि परिणाम त नेपाली काङ्ग्रेस र आर्जु राणाको नेतृत्वमा जसरी दिल्ली भक्ति एउटा अभियान सञ्चालन गरिएको छ, तथापि परिणाम त फेरि दिल्ली गएकी आर्जु राणा त्यतिका दिनसम्म बस्दाखेरि एउटा सामान्य कार्यकर्तासँग पनि भेट गर्न नपाइकन फर्कनु परेको त्यो उपहासपूर्ण परिणाम पनि त छ नि त। फेरि त्यो दौडको परिणाम त फेरि यति दुःखद नहुनु पर्थ्यो होला।
यदि इन्डियाले नेपाल होइन, आर्जु राणा धेरै समय दिल्ली बसेर त्यहाँका आधिकारिक व्यक्तिहरूलाई भेट्न नपाएको, उसको गृह के अरे परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ राष्ट्रपति, प्रधान सेनापति, विदेश मन्त्री उसले सबैलाई भेट्न पाउने, तर समान स्तरको हाम्रो चाहिँ परराष्ट्र मन्त्री भेट्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कसैले भेट नभेट्ने, यो त हेपा प्रवृत्ति, यसको पराकाष्ठा भयो। तर यो कसरी भयो भन्दाखेरि अब होचा कि जोही सबैकी भाउजू भन्ने नेपालीमा उखान छ, त्यो मात्रै हो।
इन्डियन एकजना थिङ्क ट्याङ्कले त के भनेका छन् भने हाम्रा नेताहरूको नेपालका जस्ता नेताहरूको जस्तो त्यो फुर्सद छैन, काम छैन उनीहरूको, हामी कहिले आउँछौँ र भेट्ने भनेर जिङ्गा धपाएर बसिरहेका हुन्छन्, यसर्थ दाँजेर हेर्न मिल्दैन भन्ने आशयको अभिव्यक्ति दिएका छन्।
त्यो
तपाईँले त्यो लिङ्क मलाई पनि पठाउनु भएको थियो।
अभिव्यक्तिलाई म के भन्छु भने यो चाहिँ छोरीले आमालाई भनेछ, आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन् भन्दाखेरि हुन्दै छोरी जस्तो देख्छन् त्यस्तै भन्छन्। त्यो भनाइले के देखायो भने आमा चाहिँ अब यो फेरि बोक्सी हुन्छ हुँदैन के हो भन्ने विषयमा हाम्रो विवादको विषय होइन। मैले भन्न खोजेको चाहिँ नेपालीहरूको स्वभाव, एउटा पूर्व प्रधानमन्त्री एउटा चाहिँ विदेश मन्त्रीसँग भेट्नको निमित्त होटलमा जान्छ आफै, उसले नजाने हो भने त्यो विदेश मन्त्री उसको घरमा आउनु पर्यो, निवासमा आउनु पर्थ्यो यदि आवश्यक हो भने। सम्बन्ध बिगार्ने इन्डिया अनि सम्बन्ध सुधार्न नाक रगड्दै जानुपर्ने चाहिँ नेपाली नेताहरू। हामीलाई चाहिँ भूकम्पले पीडित भएको बेलामा नाकाबन्दी गर्ने नरेन्द्र मोदी, अनि उसकै कुरा ठुलो, अनि भन्ने बेलामा ऊ चाहिँ नेपाल र इन्डियाको सम्बन्ध हिमालयको उचाइमा पुर्याउँछौँ भन्ने, अनि आफ्नै स्तरको एउटा व्यक्ति नेपालको चाहिँ परराष्ट्र मन्त्री जाँदाखेरि एउटा अनुशासन हुन्छ, एउटा चाहिँ शालीनता हुन्छ। हिन्दू संस्कारमा के छ भने मोदी त हिन्दूको कुरा गर्ने मान्छे, त्यहाँ चाहिँ एउटा पाहुनालाई त सत्कार गरिन्छ, देवता बराबर मानिन्छ, मान्यो मोदीले, उसको निर्देशनमा भएको हो नि त आर्जु राणाको चाहिँ तेजोवध, उनको उपेक्षा। यही हो हिन्दू धर्ममा चाहिँ पाहुनालाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, देवता मान्ने, अतिथि देवो भव भन्ने पाहुनालाई।
सर दलका कुरा त छोडिदिउँ न, पूर्व राजा ज्ञानेन्द्र शाह इन्डियामा अहिले पनि दयाको भिख माग्दै भाजपाका नेताहरूको घर घर चारिरहेका छन्। दलको त हामीले आलोचना गरौँ, ज्ञानेन्द्र शाह अहिले पनि इन्डिया भ्रमणमा छन्, वर्षमा 10 चोटि इन्डिया पुग्छन्, त्यहाँमाथि आदित्यनाथ भनिने भाजपाका एकजना धार्मिक गुरुको शरण पर्छन्, त्यो फेरि एकातर्फ त विगतबाट पाठ सिक्छन् भन्ने व्यक्ति जो भोलिको कुनै पद या सत्ता लिप्साबाट प्रेरित छैनन्, अब यी नेताहरूको जस्तो चाहिँ सत्ताका लागि दौडिनु पर्ने बाध्यतामा छैनन् ज्ञानेन्द्र शाह भनिरहँदा पनि उनको हविगत त्यो देखिन्छ सर।
उनको कुरा उनको समस्या हो, तर हामीले यति मात्रै भन्नुपर्छ, यदि उनी नेपालमा फेरि राजाका रूपमा फर्किन चाहन्छन् भने त्यो नेपाली जनताको प्रयासबाट स्थापित हुँदाखेरिको कुरा सकारात्मक हुन्छ, त्यो बेग्लै कुरा हो। तर चाहिँ विदेशलाई हारगुहार गरेर उनीहरूको इसारामा अनि नेपालका नेताहरूलाई चाहिँ दबाब दिएर अनि उनीहरूको स्वार्थपूर्ति गर्ने गरी यदि उनी पनि चाहिँ फेरि स्थापित हुने चाहना राखेको हो भने त्यस्तो किसिमको राजा नेपाली जनतालाई स्वीकार्य हुँदैन।
तर पनि किन त्यो अभियानलाई उनले लगातार अगाडि बढाए त?
त्यो त उनको कुरा हो।
अब भन्नुहोस्, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रधान शत्रु त इन्डिया भइहाल्यो, सहायक शत्रु कुन कुन हुन सक्छन्?
अब तपाईँले चाहिँ प्रधान शत्रु इन्डिया अनि सहायक शत्रु चाहिँ अब को को भनेर चाहिँ नाम गन्ने कुरा नगरौँ। अखण्डता, राष्ट्रिय एकता, त्यो देशको सार्वभौम सत्ताका सम्बन्धमा गैर जिम्मेवार भएर बोल्छ अथवा त्यस्तोमाथि आक्रमण हुँदा मौन रहन्छ, ती सबै शत्रु हुन् नि नेपालका।
त्यसो भए भोलि सर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालको लुटिएको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा इन्डियन सेनाको परेड र त्यो हरकतलाई वैधता दिने गरिकन चीनको समर्थन भनेर एकलौटी तपाईँहरूले जसरी इन्डियाले स्टेटमेन्ट जारी गर्यो र त्यसप्रति पनि नेपाली पक्ष मौन रह्यो, त्यसका विरुद्ध समेत तपाईँले जो भोलि अभियान सञ्चालन गर्दै हुनुहुन्छ त्यो विद्रोहको कुनै एउटा बिगुल फुक्दै हुनुहुन्छ, तपाईँको टार्गेट कहाँ हो सर? सिंहदरबार हो कि बालुवाटार हो कि इन्डियन दूतावास हो कि शीतल निवास राष्ट्रपतिको कार्यालय हो कि या संसद भवन नयाँ बानेश्वर हो कि कहाँ हो सर तपाईँको, या चिनिया दूतावास हो कि कहाँ हो भनिदिनुहोस् त, खुलासा गरिदिनुहोस् त, के कहाँ के गर्दै हुनुहुन्छ?
यो भोलिको कार्यक्रम अथवा भोलिको विरोध साङ्केतिक भन्छु म यसलाई, र यो चाहिँ सरकार विरोधी भन्नेमा तपाईँ बुझ्नुहोस्, किनभने इन्डियाले जुन विज्ञप्ति जारी गरेर चाहिँ लिपुलेखबाट 2020 मा अवरुद्ध भएको कैलाश मार्ग खोलियो, अब इन्डियाली तीर्थयात्रीहरू चाहिँ त्यो बाटो भएर चाहिँ मानसरोवर पुग्न पाउने भए भनेर जुन विज्ञप्ति जारी गर्यो र त्यसमा चाहिँ नेपाल सरकारले जुन किसिमको गैर जिम्मेवार किसिमको अभिव्यक्ति दियो भनेपछि त्यो भोलिको कार्यक्रम त के भने त्यस किसिमको गैर जिम्मेवार अभिव्यक्तिका विरुद्धको विरोध हो।
अब म तपाईँलाई साङ्केतिक रूपमै तपाईँको जवाफ म साङ्केतिकै प्रश्न गर्छु। त्यो विरोध तुलनात्मक रूपमा इन्डियन यस प्रकारको अत्याचार विरुद्ध अभिव्यक्ति दिने केही विरुद्ध पो विरोध देखियो त फेरि तुलनात्मक रूपमा भने है मैले,
तपाईँले के बुझ्नु पर्यो भने यो व्यक्ति केन्द्रित होइन भोलिको विरोध,
त्यो व्यक्तिको नेतृत्वको संस्था विरुद्ध भयो।
किनभने उसले के भनेको छ सञ्चार मन्त्रीले भने क्याबिनेटमा छलफल भयो, क्याबिनेटमा छलफल हुँदा यसले हामीलाई खासै असर गर्दैन, यो इन्डिया र चाइनाको चाहिँ यो चाहिँ प्राविधिक कुरा हो, टेक्निकल कुरा हो भनेर चाहिँ अनि हामी यस धेरै छलफल गऱ्यौँ र हामी चाहिँ यो केही होइन हाम्रो लागि भन्ने निष्कर्षमा पुग्यौँ भनेपछि त्यो त क्याबिनेटले नै भनौँ न, त्यहाँ त एक्लो एउटा चाहिँ सञ्चार मन्त्री अथवा चाहिँ सरकारको प्रवक्ता मात्रै जिम्मेवार छैन, सिङ्गो क्याबिनेट र इन्क्लुडिङ प्रधानमन्त्री दलगत भन्दाखेरि जो सरकारमा छन्, काङ्ग्रेस र एमाले भन्दा अतिरिक्त पनि केही दलमा होलान् होइन, दलहरू चाहिँ सरकारमा होलान्, ती क्याबिनेटभित्र पर्छन् तिनीहरू पनि। र त्यस कारणले क्याबिनेटले आफ्नो सार्वभौम सत्ता सम्पन्न भूभागमा अर्को देशले कब्जा जमाएको कुरालाई यो केही पनि होइन भन्छ भने त्यसको विरुद्धमा जाँदाखेरि त यो त एउटा व्यक्ति केन्द्रित विरोध त होइन नि त।
यो यथार्थलाई नजरअन्दाज गर्ने गरिकन सरकार किन मौन रह्यो त त्यस भए?
त्यही प्रश्न गर्न जाने हो। तपाईँ यहाँ हेर्नुहोस् न, सरकार लिपुलेख फिर्ता कहिले लिने,
त्यसको जवाफ भोलि खोज्दै हुनुहुन्छ के ढोल पिटेर या कुनै भौतिक शक्ति प्रदर्शन गरेर या मौनतापूर्वक उभिएर या कसरी जवाफ माग्दै हुनुहुन्छ?
भोलि खोज्ने हो। होइन? आवाज निकालिन्छ, हेर्नुहोस्, आवाज बन्द गरेर अब यो चाहिँ देखाएर चाहिँ बुझ्नलाई चाहिँ इसारै काफी छ भन्ने त उखानै छ हेर्नुहोस्। त्यस कारणले यो के भने यो भोलिको विरोध नेपालीहरू मरेका छैनन् है, नेपालीहरू जिउँदैछन्, उनीहरू आफ्नो देश विरुद्धमा जसले गतिविधि गर्छ त्यसको विरोध गर्न पछि पर्दैनन् भन्ने कुराको सङ्केत पनि हो। क्याबिनेटमा मान्छेहरू मरे भन्दैमा सडकमा सबै मान्छे मरेका छैनन्, त्यो कुरा चाहिँ क्याबिनेटले बुझ्नु पर्यो। न आश न त्रास, तर के भने एउटा नागरिकले नेपाल आमाको छातीमा बसेर दुध पिएर यही मुलुकमा उत्पन्न भएको अक्सिजनले सास फेरेर, यही उब्जेको अन्नपात खाएर, यही नदीनालाबाट चाहिँ उत्पन्न भएको पानी पिएर अनि नेपाल विरुद्ध गतिविधि हुँदाखेरि त्यसलाई चाहिँ टुलु टुलु हेरेर बस्नु त नामर्दपनको हद हो।
प्रष्ट रूपमा भनिदिनुहोस्, भोलि तपाईँको प्रदर्शनको पछाडि छायामा कुनै तपाईँको चाहिँ नि ग्रेट नेपाल कम्युनिस्ट पार्टीका युवा दस्ताहरूले त्यहाँ शक्ति प्रदर्शनको कुनै योजना बनाएका छैनन्।
मैले आफ्नो तर्फबाट प्रेस विज्ञप्ति जारी गरेँ,
भोलि त्यो अवस्था आयो भने तपाईँले झुटो बोलेको ठहर छ आज। तपाईँले आज चाहिँ केही पनि हुँदैन भन्ने, भोलि फेरि त्यो तपाईँले भित्रभित्र चाहिँ त्यो तयारी गरेको रहेछ भन्ने फेरि तपाईँप्रति
त्यसको जिम्मेवारी म लिन्न। म भन्दैछु मेरो विरोध शान्तिपूर्ण हुन्छ। ए फणिन्द्र नेपालले त्यहाँ गर्दो रहेछ, ल त्यहाँ घुसपेट गरेर चाहिँ कोही प्रवेश गर्छ र त्यस्तो किसिमको गर्छ भने त्यसको जिम्मेवारी उनीहरूले लिन्छन्। यो विशुद्ध शान्तिपूर्ण प्रदर्शन हो, आवाज त निकालिन्छ, तर के भने नेपाल भन्ने देशको भूभागमा इन्डिया भन्ने देशले कब्जा जमाएर त्यसमा चीनको जुन साथ उसले खोजेर चाहिँ सफल भएको पनि देखायो, त्यो हामीलाई कदापि सह्य छैन। क्याबिनेटलाई सह्य छ भने नागरिक तहमा त्यो किसिमको चाहिँ सह्य हुने अवस्था होइन। हामी विरोध गर्छौँ, त्यही विरोधको अब एउटा शैली तपाईँले भोलि देख्नुहुनेछ।
के तपाईँको साथमा के के हुन्छ भनिदिनुहोस् त।
तपाईँ अनावश्यक रूप होइन, तपाईँ अनावश्यक रूपमा प्रश्न गर्दै हुनुहुन्छ।
भौतिक पदार्थ तपाईँको साथमा के के हुन्छ कुनै प्रदर्शनका क्रममा?
यो कुरा त रणनीतिक कुरा हो। हेर्नुहोस्, तपाईँलाई मैले भोलि यो हुन्छ, म यो ठाउँमा गर्छु, म यसरी आउँछु भन्ने त यो त केटाकेटीपन हो। हेर्नुहोस्,
राँको त बोक्नुहुन्न भोलि
भोलि के गर्छु के गर्दिनँ भन्ने कुरा चाहिँ त्यसलाई एकातिर राखौँ। भोलि म के गर्छु भन्ने कुराको अभिव्यक्ति मेरो छातीमा छ अहिले। मैले तपाईँलाई यो देखाएरै, किनभने यो पनि मैले गोप्य राख्न सक्थेँ,
कति बजे गर्दै हुनुहुन्छ?
त्यो पनि म भन्दिनँ,
स्थान पनि भन्नुहुन्न।
स्थान पनि भन्दैन,
भौतिक त्यहाँ आक्रमणका त्यस्ता प्रयासहरू, बल प्रयोगका गतिविधि पनि हुँदैनन्, हुँदैन होइन?
हुँदैन हुँदैन
तपाईँका कम्युनिस्ट पार्टीका चाहिँ युवा दस्ताहरूले त्यहाँ शक्ति प्रदर्शन गर्ने, बाहुबल देखाउने त्यो पनि परिस्थिति हुँदैन भोलि, त्यो पनि निश्चित हो।
हुँदैन, निश्चित हो। कमसेकम ग्रेट नेपाल कम्युनिस्ट पार्टीका कोही पनि साथीहरू त्यो किसिमको चाहिँ दुर्व्यवहार गर्ने अवस्थामा त्यहाँ प्रवेश गर्नुहुन्न, कोही पनि।
कोही पनि तपाईँसँग कतिजना जाँदै हुनुहुन्छ भन्नुहोस् त?
यो सङ्ख्यातिर तपाईँ जोड नदिनुहोस्, समय पनि भन्दिनँ, स्थान पनि भन्दिनँ, सङ्ख्या पनि भन्दिनँ म।
स्थान भन्नुहुन्न, समय भन्नुहुन्न, कति सङ्ख्या पनि भन्नुहुन्न, कति सङ्ख्यामा पनि भन्नुहुन्न।
हजुर।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र तपाईँको एउटा विशेष परिस्थितिका सम्बन्धमा, देशको परिस्थितिका सम्बन्धमा र भोलिका यहाँका भावी योजनाका सम्बन्धमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
र अन्तिममा चाहिँ जुन प्रश्न गर्नुभएको थियो, यो नितान्त निजी मुद्दा होइन, सबैको मुद्दा हो। र यो मुद्दामा आफूलाई राष्ट्रवादी भन्ने तमाम साथीहरूले ऐन मौकामा साथ दिनुहुनेछ भन्ने मैले ठानेको छु।